नमस्ते दर्शकवृन्द, अहिले चाहिँ हामी इटहरीमा आइसकेको छौँ र यो चाहिँ गोर्खा डिपार्टमेन्टदेखि अलिकति मासतिर यो गोर्खा बेकरी उद्योग भन्ने नजिकै एउटा चाहिँ राइस मिल रहेछ एउटा, र त्यहाँनिर आनन्द राइस मिल रहेछ, त्यहाँ हामी आइसकेको छौँ।
आनन्द अरे।
र यहाँ चाहिँ एउटा सर्प चाहिँ यहाँ हाम्रो अङ्कलले पक्रिनु भएको रहेछ है। हामी चाहिँ अनि यहाँ आइपुगेको छौँ त्यसलाई रेस्क्यु गर्नुको लागि। र अङ्कल तपाईँलाई स्वागत छ हाम्रो अलमिक्स नेपाल युट्युब च्यानलमा।
हजुर।
तपाईँले चाहिँ यो कहाँबाट कुन अवस्थामा भेट्नु भएको थियो?
यो अवस्था त्यहाँ गाईको देखि उता मलमा घाम तापिरहेको त्यो अवस्थामा अनि देखेर अनि यो बोरामा हामीहरूले सुरक्षा ल्याएको छ।
हजुर हजुर। ए भनेपछि घाम तापिरहेको थियो है यो। जस्तै तपाईँले अब कसरी कुन अवस्थामा चाहिँ कसरी समाउनु भयो, कुन तरिकाले समाउनु भयो?
त्यो यो तरिका एउटा सानो यसो रडले, अनि एकजना साथी थियो, अर्को पनि साथी थियो, यही अहिले आउने त्यो केटो, अनि उसले त्यो बाँसले उ गरेर मैले चाहिँ बोरा यसरी रडले बोरा उघाएर अनि बसाएको।
हजुर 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 हजुर। हजुर ठिकै छ, तपाईँले अब रेस्क्यु गर्नुभएछ, ठिकै छ। यसलाई चाहिँ हामीले लगेर अब परीक्षण गर्नेछौँ, त्यसपछि हामीले यसलाई चाहिँ लगेर रिलिज गर्छौँ होइन।
हजुर
तपाईँले चाहिँ अब यो अलिकति सर्पको बारेमा थाहा नपाई अब यसरी पक्रिनु अलिकति गाह्रो हुन्छ होइन।
हजुर
तपाईँलाई सर्पको बारेमा त खासै केही थाहा छैन, हामीले त अब पढेको छौँ, सर्पको बारेमा सबै थाहा छ होइन।
हजुर हजुर
त्यो भएको कारणले गर्दा यसरी पक्रिनु चाहिँ अलिकति गाह्रो हुन्छ, रिस्क्यु हुन्छ होइन, पछि तपाईँलाई अप्ठ्यारो हुन्छ।
हजुर
यसरी नगर्नु होला। फोन गरेर बोलाउनु भयो, धेरै धेरै धन्यवाद है तपाईँलाई।
हजुर।
हस् त काका, तपाईँको यो के अरे ठेगाना भनिदिनुहोस् त, ठ्याक्कै कहाँ हो यो
ठेगाना 9 नम्बर वार्ड गैसा, यो इटहरी भन्छ।
यसलाई चाहिँ के भन्छ यो ठाउँलाई?
इटहरी कति नम्बर हो यो?
यो खै कति नम्बर हो?
नाम फेरि एकचोटि भनिदिनु त
तपाईँको नाम भनिदिनुहोस् त एकचोटि।
कर्णबहादुर सुनार।
कर्णबहादुर सुनवार।
हजुर।
ल ठिक छ, हस्।
यता पक्रिन त पक्रियो होइन, अब तपाईँहरू अब जुन अब जादुवाला भनेर मैले त बोलाएको हो होइन।
तपाईँहरूले।
जादुवाला होइन, हामीसँग कुनै पनि जादु छैन।
हजुर।
तपाईँको जुनसुकै हामी जादु साधु त्यस्तो केही हुँदैन। अहिले यो तपाईँको यो अहिले आएर चाहिँ जादु साधु भन्ने त्यो चाहिँ एउटा मान्छेमा भ्रम हो, केही जादु हुँदैन। हामी जादु बेगार समाउने हो सर्प, केही पनि जादु हुँदैन। तपाईँहरू जस्तै हो हामी पनि। तपाईँहरू चाहिँ अलिकति डराउनुहुन्छ, सर्प चिन्नुहुन्न, कुन सर्प हो अलिकति डराउनुहुन्छ, पर जानुहुन्छ, त्यो बेग्लै कुरा हो।
हजुर हजुर
हामी चाहिँ अब सर्पको बारेमा पढेको छौँ, हामीलाई थाहा छ होइन, त्यही भएर हामी डराउँदैनौँ, त्यति मात्रै हो फरक चाहिँ, कुनै जादुवाला होइन हामी है।
हजुर।
हाम्रो यहाँ साथीले चाहिँ, हाम्रो साथी गणेश श्रेष्ठले ल्याउँदै हुनुहुन्छ एउटा कोब्रा। हामी अहिले एकदमै जङ्गलको बिचमा आएको छौँ, चारकोसे झाडीको बिचमा, र रोड नजिकै पर्छ। यहाँ गाडीहरूको आवाज पनि बजिरहेछ। यहाँ चाहिँ
हेलो नमस्ते। र हामी चाहिँ इटहरी गोर्खा डिपार्टमेन्ट छेउमै अलिकति मासतिर एउटा मिलमा चाहिँ गएर रेस्क्यु गरेर ल्याइसकेको छौँ एउटा सर्प, गोमन सर्प हो यो चाहिँ।
उहाँहरूले नै बोरामा हाल्नु भएको रहेछ।
र उहाँहरूले चाहिँ हामीलाई कल गरेर बोलाउनु भएको छ।
हामीलाई कल गरेर बोलाउनु भयो। हामी चाहिँ यहाँ पूर्व उर्लाबारीबाट आएका हौँ र तपाईँहरूलाई सर्प देखाउँदै।
र गोमन सर्प रहेको छ यो चाहिँ।
लगभग अहिलेसम्मको गोमन सर्प मध्येमा, कोब्रा मध्येमा अहिलेसम्मकै ठुलो हामीले यसलाई रेस्क्यु गर्ने, उद्धार गर्दैछौँ।
यो तपाईँको अहिले एकदम जाडोको कारणले गर्दाखेरि एकदम मजाले बसिरहेको छ।
अहिले एकदमै
यसलाई हामी रेस्क्यु गर्ने नै छौँ बाहिर निकालेर, हेर्न सक्नुहुनेछ।
अब हामी
यहाँ चलाइछ अलिक खुल्ला ठाउँ।
छोड्ने क्रममा छौँ। एकदमै जाडो महिनाको समय छ अहिले। यही जाडो महिनाको समयमा तपाईँलाई निकै कठिन हुने गर्छ जाडो।
र यसलाई चाहिँ हामीले रिलिज गर्दैछौँ। गोमन सर्प रहेको छ यो चाहिँ।
नगर।
अघि गर्नु भएन नि भिडियो,
यता यता आइसक्यो यार। उता तान त पुरै ठुङ्नु खोज्दै छोड्दै
थम्बनेलको लागि एउटा खिच्नु ल।
पो गर्न थाल्दा
लु खिच्नु त, भिडियो गर्नु त
भिडियो भइरहेछ।
एकछिन ल। म यसो गर्छु कि एउटा यसको र मेरो खिचिदिनु ल।
छोडिदिउँ अब।
बोरा हल्लाउनु, बोरा एक हात अनि यस्तो हल्लाउनु न यसरी।
म यहाँ थम्बनेलको लागि त छोडिदिउँ ल।
दर्शकबिन, अहिले चाहिँ हामी यसलाई रिलिज गर्दैछौँ र यसको पनि एउटा चाहिँ ज्यान हो र मानिसको पनि बाँच्ने एउटा आधार छ भने यसको पनि त्यति नै बाँच्ने जिउने यसको पनि आधार छ र यसलाई चाहिँ हामीले रिलिज गर्दैछौँ। ल जा, कसैको क्षति नपुर्याउनु। हिँड्नै नसक्नु भएछ हौ दाइ।